यस कार्यक्रमको सहयात्री स्याङदन कलेक्सन।
नमस्कार सम्पूर्णमा, मेरो नाम मेनुका गुरुङ, म कालिम्पोङ निवासी हुँ। हालैमा सिक्किम टप मोडल सिजन 5 मा भएको प्रतियोगितामा म पनि एउटा पार्टिसिपेट भएर त्यहाँनिर गएको थिएँ र हाम्रो छिमेकी राज्य सिक्किममा म एक्लो कालिम्पोङबाट पार्टिसिपेट थिएँ र मैले त्यहाँनिर गएर हाम्रो ग्रुमिङ सेसन चाहिँ अगस्तदेखि नै स्टार्ट भएको थियो र 5th of January 2025 मा चाहिँ हाम्रो ग्रान्ड फिनाले भएको थियो। त्यो चाहिँ हाम्रो एग्रिकल्चर अडिटोरियम हल रानीपुलमा भएको थियो र त्यसमा मैले as a sub title holder winner of कन्टेजुलेटीमा मैले यो क्राउन हासिल गर्न सकेँ। त्यसको लागि म मेरो सम्पूर्ण परिवार अनि फर्स्ट अफ अल मेरो सिक्किम टप मोडलको CEO ma'am अनि सम्पूर्ण अर्गनाइजेसनलाई म एकदमै हृदयबाट धन्यवाद भन्न चाहन्छु। र साथैमा हाम्रो सम्पूर्ण कालिम्पोङ निवासी जसले मलाई एकदमै हौसला दिनुभयो कि म एउटा आमा भएर, म एउटा कसैको वाइफ भएर, कसैको बुहारी भएर पनि मैले घरमा मात्रै सीमित नभएर मेरो आफ्नो इच्छाहरू बाहिर निकालेर जसले पनि मलाई हौसला दिनुभयो, म एकदमै आन्तरिक हृदयबाट धन्यवाद। अनि म के भन्न चाहन्छु भन्दाखेरि हामी एउटा वुमन्सहरू घरमा मात्रै सीमित नभएर आफ्नो इच्छाहरू, आफूमा भएको ट्यालेन्टहरू बाहिर उभारेर निकालेर यदि तपाईँहरू पनि अघि बढ्नु चाहनुहुन्छ भने तपाईँहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो के कला छ त्यसमा अघि बढ्नुहोस् भनेर म यो भन्न चाहन्छु है। र साथैमा म अहिलेको युवाहरूलाई पनि म एकदमै इन्करेज गर्न चाहन्छु, हामी आमाहरू भएर हामी अघि बढिरहेको छौँ भने तपाईँहरू युवाहरू, अहिलेको युथहरू कतिजना एकदमै भट्किरहेको छ है बाटोहरू, उहाँहरूलाई पनि म इन्करेज गर्न चाहन्छु कि तपाईँहरूको आफ्नो भएको लुकेको कलाहरूलाई नलुकाउनुहोस् है र बाहिर निकालेर तपाईँहरूले पनि केही न केही एउटा प्लेटफर्ममा तपाईँहरूले आफ्नो हुनर देखाउनुहोस् भन्न चाहन्छु।
अनि पार्टिसिपेन्टहरू थियो है?
हजुर, हाम्रो त्यहाँनिर टोटल त 200 एबभ पार्टिसिपेन्ट थियो है। त्यसमा हाम्रो क्याटेगोरी वाइज थियो, किड्स थियो, टिन, मिस है, अन्त मिसेस क्याटेगोरी थियो। अनि त्यसबाट हाम्रो छानिँदै आएर चाहिँ लास्टमा हामी फाइनलिस्ट चाहिँ हामी 11 जना मिसेस क्याटेगोरीमा चाहिँ भएको थियो। अनि त्यहाँबाट चाहिँ मैले फाइनल राउन्डमा चाहिँ यो क्राउन हासिल गर्न सकेँ। साथैमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ धेरै मान्छेहरूले सोच्छ है, मोडलिङ फिल्ड चाहिँ एउटा फेसन मात्रै हो है, सो अफ the body होइन, आफ्नो बडीहरू सो अफ गर्नु मात्रै हो भनेर सोच्छ होइन। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो फिल्ड चाहिँ एकदमै के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ मैले के सिकेर आएँ यो ग्रुमिङ सेसनमा, यो सिक्किम टप मोडलमा चाहिँ मैले के सिकेर आएँ भन्दाखेरि चाहिँ आफ्नोमा डिसिप्लिन होइन, डिसिप्लिन र टाइमको भ्यालु चाहिँ एकदमै हामीले बुझ्नुपर्ने रहेछ होइन। मैले धेरै कुरा सिकेर आएको छु होइन, हार्नु जित्नु होइन त्यो एउटा अलग बात छ, तर मैले त्यहाँ के सिकेर आयो त्यो चाहिँ एकदमै महत्त्व राख्छ मेरो लागि होइन। अनि मैले जे पनि सिकेर आएको छु त्यसलाई चाहिँ म आफ्नो लाइफमा इम्प्लिमेन्ट गरेर म आफ्नो लाइफलाई चाहिँ चेन्ज गर्न चाहन्छु होइन। साथैमा म चाहिँ अरूहरूलाई पनि इन्करेज गर्न चाहन्छु होइन। यो मोडलिङ फिल्ड चाहिँ एउटा फेसन मात्रै नभएर यसमा चाहिँ हामीले एउटा डिसिप्लिन मेन्टेन र टाइम म्यानेजमेन्ट चाहिँ एकदमै हुन जरुरी रहेछ भनेर मैले यो कुरा धेरै कुराहरू सिकेर आएको छु है। त्यसको लागि म एकदमै सिक्किम टप मोडललाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। Thank you so much.